श्रीमते रामानुजाय नमः। श्रीमते षट्कोपाय नमः। श्रीयै नमः। श्रीधराय नमः। सहस्रगीति नवम शतकको सप्तम दशक। शीर्षक छ मुलिक्कल दिव्यदेशाधिपतिलाई दूत प्रेषण। अब मुलिक्कल नामको दिव्यदेशको कुरो आउँछ फेरि। हे बकपत्नी हो, तपाईहरूका जातका पाउ राता छन् र शरीर सेतो छ। बकुल्लालाई भन्नुहुन्छ, बकुल्लीलाई। आहारका निमित्त सागरका तटमा सुन्दर दिव्य क्षेत्रमा रातो दिन घुम्नुहुन्छ। समुद्रमा घुम्छन् के बकुल्लाहरू, समुद्रका किनारमा आहार खोज्दै हिँड्छन्। र मेरो प्रार्थना तपाईहरूसँग छ, मुलिक्कल दिव्यदेशका नायकसँग छिट्टै दूती बनेर जानुहोस्, दूत बनेर जानुहोस्, मेरा कुरा लगेर जानुहोस्। मुलिक्कल भन्ने नामरीको दिव्यदेश छ त्यहाँ, एक ठाउँ दक्षिण भारतमा पर्छ। त्यो ठाउँमा तपाईहरू जानुहोस्, मेरा कुरा लगेर भनेर बकपत्नी बकुल्लीहरूलाई भन्नुहुन्छ। अनि यहाँ आएर मेरा शिरमा ती सुन्दर तीर्थमा पुगेका पादारविन्द कृपापूर्वक राखिदिनुहोस्। अब त्यसपछि उहाँ जानुहोस् र मेरा कुरा भन्नुहोस्। त्यसपछि भगवान्सँग गइसकेपछि भगवान् भएको ठाउँ तीर्थ हो। त्यो तीर्थमा गएर आएपछि ती पाउहरू, तपाईँका पाउ पवित्र हुन्छन्, ती पाउ मेरा शिरमा ल्याएर राखिदिनुहोस्। भगवान् भएको ठाउँ तीर्थ, भगवान् भएका ठाउँमा गएका व्यक्तिको पाउ तीर्थ हुन्छ, पवित्र हुन्छ। त्यस कारणले तीर्थयात्रीहरूलाई को पाउ पवित्र मान्नुपर्छ, पाउ पूजा गर्नुपर्छ। हे सारस हो, अब हे सारसलाई भन्नुहुन्छ, आफ्ना बन्धु र पत्नीका सँगसँगै घुम्दै मग्न भएर रहन्छौ। अत श्री मुलिक्कल नायकका साथ मेरा सबै सन्देश पुर्याइदेऊ। जस्ता प्रकारले आफन्त बन्धुले परित्याग गरे, उसै गरी सर्वेश्वर स्वामीले पनि मलाई त्याग्नुभयो भने म निन्दनीय भएर बाँच्दिन उनै प्रभुका गोष्ठीमा भने म अब के बुझ्न पाउँदिन कि भन्नुहुन्छ, शङ्का गर्नुहुन्छ। अब के गर्नुहुन्छ भनेदेखि तेस्रो गाथामा यहाँ के छ भनेदेखि जसरी रामचन्द्र भगवान्ले हे सीताजीको लाई चाहिँ रावणले लिएर लङ्कामा गइसकेपछि लीला गर्नुभयो। कस्तो प्रकारको भन्दाखेरि वृक्ष देखे, पिपलको वृक्ष देखे पनि मेरी सीतालाई देखेकी थियौ कि, मृगलाई देखे पनि त्यसै सोध्ने। अब सबै चाहिँ लहरा पहरा त्यहाँका चाहिँ जङ्गलका ती सबै जङ्गलका जलजन्तु थलजन्तु सबैलाई सीता देखेको थियौ कि, हाम्रो सीता मेरी सीता देख्यौ कि भनेर सोध्नुभएको थियो। जसरी त्यसरी यहाँ पनि हे बकुल्ला, हे सुगा, हे सारस भन्दै यिनीहरूलाई भगवान्सँग जाऊ र मेरा कुरा भनिदेऊ भनेर वियोग गर्दै भनेको, जीवात्माले भनेको कुरा हो। हामीले पनि त्यसै गरेर भन्नुपर्छ। र षट्कोप स्वामीले यसरी चाहिँ विह्वल भएर भगवान्मा चुलुम्म डुब्दै भगवान्सँग प्रार्थना गर्नुहुन्छ। भगवान्का अनेक दिव्य देशका भगवानको प्रार्थना गर्नुहुन्छ। हे हंस, हे बत्तख, खाद्यका निमित्त तिमीहरू पोखरीमा घुम्दछौ र श्री मुलिक्कल दिव्यदेशमा स्वामीन्द्रका साथ स्वामीका पनि मालिक, अनि मेरा स्वामी, स्वामीका पनि मालिक भगवान्, सबैभन्दाका सबैका मालिक भगवान् हुनुहुन्छ। स्वामीन्द्रका साथ गएर अब मेरा तर्फबाट यो बात सोधिदिनु। श्री परब्रह्म परमेश्वरका कमलतुल्य सुकोमल सुसुन्दर युगलपाद युगल नयन चतुर्बाहु आदि र उत्तम विग्रह तथा बिम्बफल सदृश अदृष्टहरू दर्शन गर्न के म योग्य छैन कि? भगवानका त्यस्ता कमलका जस्ता सुकोमल सुन्दर बाहु, सुन्दर युगल नयन, सुन्दर पाउ देख्न मैले के पाउन्न कि म त्यस्तो गर्न, त्यस्तो देख्न दर्शन गर्न म योग्य छैन कि भनेर आफ्नो कुरा भगवानसँग पठाउनुहुन्छ। हे मेघराज, अब यथार्थसँग मेरो दूत हुनु र श्री मुलिक्कल दिव्यदेशका नायकसँग गएर ढोकामा बस्नु अनि शीघ्रतासँग भन्नु, हे स्वामिन, ऊ बिचरीलाई अब छिटो स्वीकार गर्नुहोस्। यो निवेदनले आकाशको शक्ति र कान्ति श्री भगवान केशवले पूर्ण के खोस्नन् र? अनेक प्रकारका विलम्बना गर्नुहुन्छ। हे जलधर हो, हे मेघगण हो, जलधर भन्नु मेघगणलाई भनी सोध्नुहुन्छ, भन्नुहुन्छ। महान विद्युतको ज्वालाले आँखा आदि गरेका इन्द्रियहरू खिचेर कडा शब्द संयुक्त हुन्छौ र नभमा छिटै छिटै घुम्दैछौ। तिमी झिलिक्क गर्छौ र आँखाका त्यो ज्योति खिच्छौ। अरू पनि चाहिँ शरीरका चाहिँ विद्युतका चाहिँ चट्याङका विद्युतका चाहिँ त्योले तिमीले चाहिँ सबै खिच्छौ, शब्द पनि गर्छौ, कडा शब्द संयुक्त हुन्छौ र आकाशमा छिटै छिटै घुम्छौ। फेरि त्यो झलक झुलुक झलक गरेर त्यो बिजुलीका चाहिँ तरङ्गहरू चाहिँ कसरी घुम्छन् आकाशमा, त्यसरी चाहिँ तिमी घुम्छौ। तिमीहरू श्री मुलिक्कल नामक दिव्यदेशका स्वामीसँग दूत बनेर जाऊ। यस्ता प्रकारले तिमी घुम्न सक्ने भएको हुनाले छिट्टै भगवान्सँग जाऊ अनि मेरो तर्फबाट प्रश्न गरिदिनु। यो त्यो पूर्वमा दिनुभएको दर्शन मलाई दिन के सत्तर छिट्टै बाधा छ? त्यो पूर्वमा दिनुभएको दर्शन मलाई पहिला दिनुभएको, पहिला पहिला जन्ममा अब भगवान्सँग त षट्कोप स्वामी त यसै हुनुहुन्थ्यो, भगवान्को चाहिँ मन्त्री हुनुहुन्थ्यो, विश्वक्सेन हुनुहुन्थ्यो। त्यस्तो भगवान् के अरे षट्कोप स्वामी भगवान्को चाहिँ पार्षद हुनुहुन्थ्यो, विश्वक्सेन होइन, भगवान्सँग सँगै हुनुहुन्थ्यो। पछि चाहिँ अवतार लिनुभएको हो। भगवान्को दर्शन गरिरहनु भएको थियो। पहिला जसरी देखेको थिएँ त्यसरी अब देख्न पाऊँ भनेर भन्नुहुन्छ। त्यो पूर्वमा दिनुभएको दर्शन, पहिले दिनुभएको दर्शन मलाई दिन के सत्तर भनेको छिटै दिनलाई के बाधा छ र के तपाईँ हजुरलाई चाहिँ मुस्किल पर्छ, के समस्या हुन्छ हजुरलाई मलाई दर्शन दिनलाई भनेर सोधिदिनु भन्नुहुन्छ। हे प्रफुल्ल भ्रमर हो, प्रफुल्ल भनेको चाहिँ खुसी भएर एकदम भर्मराइरहेका भमरालाई भन्नुहुन्छ। हे प्रफुल्ल भ्रमर हो, फुलका बगैँचामा घुमेर तिमीहरूको ध्वनि मङ्गलमय बनेको छ। तिम्रो ध्वनि मङ्गल छ, भमराको ध्वनि राम्रो मानिन्छ। श्री मुलिक्कल दिव्यदेशका स्वामी श्री वक्षस्थलले सुशोभित भएर आफ्नै नगरमा विराजमान हुनुहुन्छ। वक्षस्थलमा श्रीलाई लक्ष्मीलाई राखेर आफ्नै ठाउँमा बस्नुहुन्छ। त्यहीँ त्यस्ता स्वामीलाई का साथमा गएर त्यो थानमा तिमीहरू जाओ र यो मेरो बयान गर। त्यो यो हो, त्यो के हो भन्दा पराङ्कुश नायिका, पराङ्कुश नामकी नायिका अत्यन्त दुब्ली हुँदै गएकी, दुकुलसहित भनेको कपडासहित आभूषण खुकुला भएका छन्। दुकुल भनेको कपडासहित आभूषण गहनाहरू खुकुला भएका छन् र सधैँ ती शैथिल्य छिन्, तिनी शिथिल छन्, एकदम चाहिँ एकदम मुखका हात खुट्टाका सबै चाहिँ छाला चाउरी परिसकेका छन्, शिथिल भइसकेकी छन्। उनले केही गर्न सक्दैनन्, केही खान सक्दैनन्, खाँदैनन्, एकदम चिन्तित छन्। चिन्ता ठुलो रोग हो, त्यस कारणले रोगभन्दा पनि ठुलो भएको छ तिनलाई। यो कुरा मेरा भनिदेऊ छ भनेर तिमीले भनिदेऊ, मेरा कुरा गरेर भनिदेऊ भनेर भमरहरूलाई भन्छन्। यो यथार्थ सुनाइदिनु भन्छन्। भन्नको मतलब षट्कोप स्वामी आफै त्यो कुरा आफू भन्नुहुन्छ।
यसको वेदान्ती कुरा छ। हे क्रौञ्चगण हो, क्रौञ्च नामको पक्षीलाई फेरि भन्नुहुन्छ, तिमीहरू नित्य अववन घुम्दछौ, ठुल्ठुला वनमा घुम्दछौ तिमीहरू। यही भ्रमणले गर्दा सदा स्वामीलाई देख्दछौ। तिमीहरूले हिँड्दाखेरि चाहिँ सधैँ भगवान्लाई देख्न सक्छौ। तिमीहरूले जतिसुकै घुमिरहन्छौ र पनि तिमीहरू चिन्दैनौ, तिमीहरूले चिनेका छैनौ। मुलिकल दिव्यदेशका नायक नित्य प्रबल सौम्य विग्रह हुनुहुन्छ। मुलिकल नामका दिव्यदेशका मालिक सधैँ बलिया हुनुहुन्छ, राम्रा हुनुहुन्छ, यस्ता प्रकारका विग्रह भएको हुनुहुन्छ। उनै प्रभुका ओष्ठ प्रवाल मणि जस्ता छन्। उनै प्रभुका ओठ प्रवाल भनेको चाहिँ मुगालाई प्रवाल भन्छ। मुगा नामको रत्न हुन्छ, त्यो जुन मङ्गल ग्रहको रत्न मानिन्छ ज्योतिषीय हिसाबले, तर त्यसलाई प्रवाल भन्छ। प्रवाल मणि जस्ता छन् भगवानका रत्न प्रवाल, मुख ओठहरू राता छन् मुगा जस्ता। उत्तम पद्मतुल्य नयन छन्, एकदम राम्रा कमल जस्ता नेत्र छन्। यो परिचयले चिन्ने पछि प्रश्न गर्नु, यसरी चाहिँ चिनिसकेपछि सोध्नु। मदभूषण अर्थात् मेरा आभूषण दुकुल आदि टम्म मिलेका वस्त्रहरू नमिल्ने बनाएर शरीर सुकाइदिँदा के प्रभुको कीर्ति बढ्ने छ कि भनिदिनु। मेरा कपडा, मैले लगाएका कपडाहरू हजुरका चिन्ताले म एकदम दुब्लाएको कारणले नमिल्ने भए, टम्म मिलेका कपडाहरू नमिल्ने भए। किनभनेदेखि मोटो मान्छेले लाएका, मोटाएको बेलामा सिलाएका बनाएका कपडा गहनाहरू दुब्लाएपछि त्यो खुकुलो हुन्छ, उसैलाई सुहाउँदैन। पछि त्यही भन्नुहुन्छ यहाँ, यस्तो शरीर सुकेको कारणले हो नि त, शरीर दुब्लाएको कारणले गहना कपडा खुकुलो हुन्छ। त्यस्तो गर्न हजुरलाई के कीर्ति बढ्छ हजुरको भनिदिनु, प्रभुको कीर्ति बढ्ने छ कि भनिदिनु। यस्तो गर्दाखेरि हजुरको कीर्ति बढ्ला र अर्कालाई सताए त होइन हो नि त, तैपनि चाहिँ दर्शन नदिएर दुब्लो बनाएर, चिन्तित बनाएर, विरह अग्निमा जलाएर राख्दाखेरि के हजुरको कीर्ति बढ्ला र? यस्तो कुरा भनिदिनु भन्नुहुन्छ। हे भ्रमर हो, फेरि भ्रमरलाई भन्नुहुन्छ, सुखपूर्वकको सङ्ग भएको हुनाले आहार खोज्ने कार्यक्रमले दल भनेको चाहिँ कमलका दल अथवा फुलका दलहरू समूह भएर प्रेमपूर्वक हिँड्दछौ। फुलका केसरा केसरामा तिमी जान्छौ। पुष्पोद्यान घुमेर मस्त पाइन्छौ। फुलका बगैँचामा घुमेर तिमी मस्त छौ। त्यस्तै उद्यान भएको मुलिकल दिव्यदेश छ। त्यस्ता तिमीले चाहिँ राम्रो उद्यान खोज्छौ, तिमी बगैँचा खोज्छौ, तिमीले यहीँ खोजिरहेछौ भनेदेखि तिमीले वहाँ पनि पाउँछौ, अझ राम्रो छन् त्यहाँ मुलिकल नाम गरेका दिव्य देशमा त्यहाँ बगैँचा राम्रो राम्रो छन्, त्यहाँ जाऊ, तिमी त्यहाँ जाऊ र त्यसपछि के गर भने त्यहाँ वरिपरि चाहिँ पर्खालले बेरिएको छ त्यो बगैँचा, त्यो ठाउँ, त्यो चाहिँ मुलिकल नाम गरेको दिव्य देश भगवानको मन्दिर भएको ठाउँ। त्यही थानमा असती पुष्पको आभा भएका सर्वेश्वर अतसी भनेको अतसी पुष्प भनेको आलसको फुल जस्ता, आलसको फुल निलो हुन्छ, त्यस्तो निलो फुल जस्ता शरीरको वर्ण भएका प्रभु हुनुहुन्छ। त्यहाँ तुलसी माला लगाउनु भएको छ, तुलसी मालाले सुशोभित मुकुटवान, मुकुट लगाउनु छ, एकदम राम्रो तुलसी मालाको मुकुट छ प्रभुलाई। दुर्बल छिन् त्यस्ता प्रभुलाई के भन्नु भनेदेखि हजुरकी भक्ता अथवा षट्को स्वामी दुब्लाएकी हुनुहुन्छ भने आफूलाई चाहिँ षट्को स्वामीले